धेरैजना अपराधमा परिरहँदाखेरि पनि त्यस्ता समस्याहरूमा परेको कुरा प्रहरीमा जान अलिकति हिचकिचाउने, डराउने, अझ पारिवारिक कुरा भयो भने सकेसम्म प्रहरीमा नजाउँ, सामाजिक रूपमा पनि हामी अझै पनि परिवारको कुरा बाहिर निकाल्न डराइरहेका हुन्छौँ।
अपराध भनेको के हो नै प्राय नेपालमा नेपालीहरूलाई, हामी साधारण जनतालाई अपराध भनेको के हो भन्ने नै थाहा हुँदैन। कतिपय क्रियाकलापहरू हामीले गरिरहेका हुन्छौँ, यो अपराध हो र जस्तो लाग्छ। उदाहरणको रूपमा बुवा आमाले बच्चालाई गाली गर्ने, कुट्ने अपराध हो र, मेरो छोराछोरी हो, मैले त कुट्न पाइहाल्छु नि भन्ने कुरा पनि थाहा हुँदैन। विद्यालयहरूमा टिचरले विद्यार्थीलाई हरास गर्ने, गाली गर्ने, आफ्नो पेरेन्ट्सलाई फोन गरेर बच्चाको बारेमा गाली गर्ने, यो अपराध हो त, यो त हामीले टिचर हामीले त गर्न पाइहाल्छौँ नि हाम्रो बच्चाहरूलाई भन्ने कुरा पनि अपराध हो भन्ने कुराको एउटा लिट्रेसी पनि हुन जरुरी छ जस्तो लाग्छ।
काठमाडौँ महानगरपालिकाकै हकमा कुरा गर्नुहुन्छ भने पनि हामीले विशेष गरी न्यायिक समितिमा बसेर काम गरिरहँदाखेरि अहिले देख्ने नयाँ समस्याहरू पनि देख्न थालेका छन्। काठमाडौँ महानगरपालिका र न्यायिक समितिको अधिकारमा भएका मात्र त्यस्ता केसेसहरू आउँदैनन्, त्योभन्दा बाहिर अधिकारभन्दा बाहिरका केसेसहरू पनि आउने गर्दा हामीले सम्बन्धित निकायमा पनि पठाउने गरेका छौँ। र विशेष गरी अपराधको कुरा गर्दाखेरि धेरै अहिले देखिरहेको भनेको चाहिँ साइबर अपराधको समस्या सबैभन्दा धेरै देखिरहेको छ। बालबालिकाहरू सबैजनाको हात हातमा मोबाइल छ, सबैजना एक्सेस छ मोबाइलमा, र त्यो मोबाइलसँग एक्सेस हुँदै गर्दाखेरि जति जीवन सहज बनिरहेको छ त्यति नै कठिन पनि बनिरहेको छ, विशेष गरी साइबर अपराध बढ्नका कारणले गर्दाखेरि। कतिजनालाई साइबर अपराध भइरहेको छ, म अपराधमा परिरहेको छु भन्ने कुरा पनि जबसम्म एकदमै लास्ट स्टेजमा या भनौँ थ्रेटको कुरा आउँदैन तबसम्म रियलाइज पनि भइरहेको चाहिँ हामीले देख्दैनौँ। सुरुमा हुँदाखेरि नै यस्ता अपराधहरू हुन नदिनको लागि सुरुमा नै केही कुराबाट सुरुवात हुने बित्तिकै नै फर्स्ट स्टेजमा नै हामीले रोक्न सक्यौँ भने थुप्रै अपराधहरू रोक्न सक्छौँ। त्यसका लागि पनि काठमाडौँ महानगरपालिका पनि यहाँहरूसँग सहकार्य गर्नको लागि तयार छ। विशेष गरी यसमा हामीले जनचेतनामूलक कार्यक्रमहरू अघि बढाउन अझ जरुरी देखिएको छ। काठमाडौँ महानगरपालिकामा हामी आइसकेपछि यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छौँ, हरेक ओडामा हामीले महिला सेलको पनि स्थापना गर्न लागेका छौँ र त्यो महिला सेलको स्थापना गर्नुको मुख्य कारण भनेको धेरैजना अपराधमा परिरहँदाखेरि पनि त्यस्ता समस्याहरूमा परेको कुरा प्रहरीमा जान अलिकति हिचकिचाउने, डराउने, अझ पारिवारिक कुरा भयो भने सकेसम्म प्रहरीमा नजाउँ, सामाजिक रूपमा पनि हामी अझै पनि परिवारको कुरा बाहिर निकाल्न डराइरहेका हुन्छौँ। र यस्तो अवस्थामा ओडामा नै त्यो सेवा दिनको लागि पनि र हामीले ओडामा अझ महिला प्रतिनिधिहरूको रिप्रेजेन्टेटिभ उहाँहरूको लिडरसिपमा यो महिला सेलको लागि पनि हामीले काम अगाडि बढाइरहेका छौँ। हामीले आफ्नो कार्यविधि पनि तयार गर्दैछौँ र सँगसँगै त्यसमा पनि यहाँहरूसँग सहकार्य गर्नेछौँ। र विशेष गरी काम गरिरहँदाखेरि डुप्लिकेट पक्कै पनि नहोस् र डुप्लिकेट नहुँदाखेरि समन्वय गर्नुपर्ने क्षेत्रहरूमा पनि हामीले समन्वय गर्न सकोस् र अपराधहरूलाई रोक्ने हो भने ओडागत रूपमा नै ओडा तहमा नै हामी अघि बढ्न पनि जरुरी देखिएको छ। त्यसलाई पनि हामीले ध्यानमा राखेर काठमाडौँ महानगरपालिकाले योजना बनाएको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र आगामी दिनमा हामी यहाँहरूसँग सहकार्य गर्नको लागि तत्पर छौँ र हामीले गर्नुपर्ने कुनै क्षेत्रहरू छन् भने यहाँहरूले पनि औँलाइदिन सक्नुहुन्छ। हामीलाई सहकार्य गर्ने क्षेत्रहरू छन् भने यहाँहरूबाट आउँदाखेरि पनि हामी त्यसलाई पक्कै पनि स्वागत गर्ने नै छौँ। र फेरि एकपटक आजको यो काठमाडौँ उपत्यका स्तरीय अनुसन्धान अपराध अनुसन्धान गोष्ठीको शुभकामना, यो सफल होस् भन्ने शुभकामना पनि दिन चाहन्छु। र आजको यो गोष्ठीले एउटा केही निचोड ल्याओस् र यो अनुसन्धानको काममा, अपराध रोक्ने काममा यसले टेवा पुर्याओस् भन्ने।
आज निकै खुसी लागेको छ। आज हामी तेस्रो पटक नेपाल प्रहरीले आयोजना गरेको कार्यक्रममा आउन पाउँदा र पहिला पनि विभिन्न कार्यक्रमहरू ट्राफिक प्रहरी सम्बन्धी, नो हर्न सम्बन्धी कार्यक्रमहरूमा गएका थियौँ। अहिले हालसालै पनि हामी नेपाल प्रहरीसँग सहकार्य गरेर भवन जुन प्रयोजनका लागि नक्सा पास भएको छ त्यही प्रयोजनमा ल्याउनका लागि उदाहरणको रूपमा बेसमेन्ट मुनि चाहिँ नक्सा पास गर्दाखेरि पार्किङको लागि नक्सा पास हुँदा तर त्यहाँनिर लुगा पसल, रेस्टुरेन्ट जस्ता अरू व्यापारिक प्रयोजनमा भएका चिजलाई नियमन गर्नलाई पनि हामीले नेपाल प्रहरीसँग सहकार्य गर्दैछौँ। त्यस अन्तर्गत हाम्रो काठमाडौँ महानगरपालिकाको नगर प्रहरी, नेपाल प्रहरी लगायत अरू सम्बन्धित निकायहरूले यसमा सहकार्य गर्दैछ र आज निकै खुसी लागेको छ हाम्रो उपत्यका स्तरीय अपराध अनुसन्धानको समीक्षामा आउन पाउँदा। आज यो समीक्षामा धेरै कुरा भन्दा पनि दुई चारवटा कुराहरू छन् जुन उपत्यका मात्रै नभएर नेपालभरिका अनुसन्धानमा काम लाग्ने अथवा त्यस सम्बन्धी ध्यान दिनुपर्ने कुराहरू। पहिलो कुरा चाहिँ के छ भन्दाखेरि अपराध भनेको के हो नै प्राय नेपालमा नेपालीहरूलाई, हामी साधारण जनतालाई अपराध भनेको के हो भन्ने नै थाहा हुँदैन। कतिपय क्रियाकलापहरू हामीले गरिरहेका हुन्छौँ, यो अपराध हो र जस्तो लाग्छ। उदाहरणको रूपमा बुवा आमाले बच्चालाई गाली गर्ने, कुट्ने अपराध हो र, मेरो छोराछोरी हो, मैले त कुट्न पाइहाल्छु नि भन्ने कुरा पनि थाहा हुँदैन। विद्यालयहरूमा टिचरले विद्यार्थीलाई हरास गर्ने, गाली गर्ने, आफ्नो पेरेन्ट्सलाई फोन गरेर बच्चाको बारेमा गाली गर्ने, यो अपराध हो त, यो त हामीले टिचरहरू हामीले त गर्न पाइहाल्छौँ नि हाम्रो बच्चाहरूलाई भन्ने कुरा पनि अपराध हो भन्ने कुराको एउटा लिट्रेसी पनि हुन जरुरी छ जस्तो लाग्छ। बुढाबुढीकै बिचमा बुढोले आफ्नो बुढीलाई, हस्बेन्डले वाइफलाई जबरजस्ती गर्नु अपराध हो र, मेरो वाइफ हो, मैले त जे पनि गर्न पाइहाल्छु नि भन्ने यस्तो यो लिट्रेसी चाहिँ हाम्रो अपराध भनेको के के कुरा हो भन्ने कुरामा लिट्रेसी हुनु एकदमै जरुरी छ जस्तो लाग्छ। र विशेष गरी अरूभन्दा पनि फिजिकल क्राइम अहिले निकै कम देखिन्छ। पहिला चोक चोकमा, टोल टोलमा निकै झगडाहरू हुन्थ्यो, अहिले निकै कम छन्। अहिले ती झगडाहरू साइबरमा पुगिसकेका छन्। हाम्रो डिजिटल लिट्रेसी कति छ भन्ने कुरामा पनि ध्यान दिनुपर्छ। अपराध अनुसन्धान गर्दै गर्दाखेरि हामीलाई त्यो अनुसन्धानको विषयमा, अपराधको विषयमा हामी त्यो लिटरेट छौँ कि छैनौँ भन्ने कुरामा पनि ध्यान दिनुपर्छ। हाम्रो नेपालको डिजिटल लिट्रेसीको स्तर कहाँ देख्न सकिन्छ भन्दाखेरि तपाईँले फेसबुकमा कमेन्टमा गो लेख्नुहोस् अनि बस गुडेर जान्छ भन्दाखेरि त्यहाँ 1000-1500वटा गो लेखेको कमेन्टहरू हुन्छ भनेको हाम्रो डिजिटल लिट्रेसी त्यहाँनिर छ। वाट्सएपमा कल आउँछ, तपाईँ 2500 रुपियाँ तिर्दिनुहोस् ट्रान्सफर फी, अनि तपाईँलाई 25 लाखको लट्री पर्छ, त्यो हामी बुझाइदिन्छौँ भन्दाखेरि त्यो 2500 रुपियाँ ट्रान्सफर फी तिर्ने धेरै नै हुन्छन्। त्यस्ता क्रियाकलाप गर्ने विदेशीहरू विभिन्न छिमेकी राष्ट्रहरूबाट आएर कल सेन्टर खोलेर बसेका छन्, त्यसमा पनि नियमन हुनुपर्छ। हाम्रै गैरी गाउँमा मेरै घर अगाडि विदेशीहरूले पुरै घर नै लिएर राख्नुभएको थियो। पछि थाहा भयो उहाँहरूले त्यही यस्तै पैसाको ठगी गर्ने कल सेन्टर खोल्नु भएको रहेछ। अस्ति कार्यान्वयन पनि भयो, उहाँहरू समातिनु पनि भयो जस्तो लाग्छ। अनि यही सम्बन्धमा हामीले दुई तिनवटा कुरालाई चाहिँ अनुसन्धान गर्दाखेरि एउटा चाहिँ अपराध भनेको के हो अनि यो साइबर क्राइमको कुराहरूलाई र न्यायालयको कुराहरू हामीले अपराधीलाई समाइसकेका हुन्छौँ, आपराधिक क्रियाकलापहरू पुष्टि भइसकेको हुन्छ, तर त्यो न्यायालयमा गएर पनि ढिलासुस्ती भएको हुन्छ। धेरै केसहरूमा न्यायालयमा तुरुन्तै कारबाही गर्न सकिने चिज 6 महिना, 1 वर्ष, 2 वर्ष लम्बिन जान्छ। यो एउटा पुरै सर्कल मेन्टेन भयो भने हाम्रो अनुसन्धान पनि चाँडै हुनुपर्यो, त्यसको पुष्टि पनि चाँडै गर्न सकिन्छ र त्यो जुन त्यो अपराधले गर्दा जो दोषी छ त्यो कारबाहीमा पर्नुपर्ने, जसले न्याय पाउनुपर्ने त्यसले न्याय पाउनुपर्ने, यो कुराहरूलाई चाहिँ हामीले ध्यान दियौँ भने हाम्रो अपराध निकै नै कम हुन जान्छ र यो एकदमै धेरै ठुलो कुरा पनि होइन जस्तो लाग्छ। मान्छेले आफ्नो काम इमान्दारितापूर्वक गर्यो भने सबै चिजको समाधान हुन्छ जस्तो लाग्छ। हामीलाई स्कुलको बच्चादेखि नै क्लास 1 देखि नै पढाउने चिज भनेको अनेस्टी is best policy भन्ने कुरा, त्यो किन पढाइयो भनेको त्यो 8वटा सब्जेक्टमा जति पढाए पनि लास्टमा बुझ्नुपर्ने कुरा त्यति मात्रै रहेछ। मान्छे अनेस्ट हुनु, इमान्दार हुनु भनेको त्यो 90% काम त्यहीबाट हुन जाँदो रहेछ। त्यही भएर हाम्रा विभिन्न सरकारी निकायहरू, सबै सम्बन्धित निकायहरू, सरकारका तहहरू, हामी इमान्दार भएर काम गऱ्यौँ, हामीले आफ्नो मनको कुरा चाहिँ इमान्दारितापूर्वक गर्न थाल्यौँ भने, हामीले गऱ्यौँ भने चाहिँ हाम्रो अपराधलाई न्यूनीकरण गर्नलाई धेरै नै सहज हुन्छ जस्तो लाग्छ। र आज यो कार्यक्रममा बोलाइदिनु भएकोमा फेरि पनि धेरै धेरै धन्यवाद। तपाईँहरूलाई शुभकामना दिन चाहन्छु र आगामी दिनहरूमा पनि नेपाल प्रहरी र काठमाडौँ महानगरपालिकाले सहकार्य गर्ने नै छ। आइजी साहबले अघि भन्नुभयो 25,000 सीसीटीभी चाहिएको छ। हामीले यसपालि काठमाडौँ महानगरपालिकाको बजेटमा सीसीटीभीको लागि पनि बजेट राखेका छौँ र अहिले फोहोर मैलाको जुन व्यवस्थापनमा एकदमै गाह्रो भएको छ, हामी ट्राफिक प्रहरीसँग अब कोअर्डिनेट गरेर त्यो फोहोर फाल्ने सीसीटीभीहरूमा पनि फुटेजमा पनि देख्न सकिन्छ होला, त्यो फोहोर कसले फालिरहेको छ राति, त्यो सम्बन्धी पनि अब कारबाहीमा हामी अगाडि बढ्नुपर्छ। किनकि अब लगभग हिजो आजबाट काठमाडौँको सडकको फोहोर जति सबै उठिसक्छ, घरको पनि फोहोरहरू उठ्दैछ र अब चाहिँ सबै क्लिन भइसकेपछि बाटोमा फोहोर फाल्ने को को रहेछन् त, त्यो पनि एउटा अपराध हो। अब बाटोमा फोहोर फाल्नु अपराध हो र मेरो घर गनाइरहेको थियो त्यही भएर फालेँ, अब यो अपराध हो कि होइन भन्ने कुरा पनि बुझाउनुपर्छ। त्यही भएर हामीले यो सबै कुराहरूलाई चाहिँ सहकार्य गर्दै जानुपर्छ।
र यति भन्दै मेरो कुरा यहाँ राख्छु। धेरै धेरै धन्यवाद।
सर्वप्रथम म सङ्गठन प्रमुख हैसियतले माननीय गृहमन्त्रीज्यू जुन आज यस अपराध अनुसन्धान यो उपत्यका स्थित अपराध अनुसन्धान र केही जिल्लाका प्रहरी अधिकृत र जिल्ला प्रमुख, यहाँ चाहिँ वृत्त प्रमुख र त्यसमा काम गर्ने मुद्दामा काम गर्ने इन्सपेक्टर अथवा सहीहरू मुद्दालाई आफ्नो अति व्यस्त समयका बावजुद यहाँ माननीय गृहमन्त्रीज्यूको आभार व्यक्त गर्न चाहन्छु र उहाँकै निर्देशनअनुसार हामीहरू चाहिँ समस्त अपराध अनुसन्धान अपराध नियन्त्रणमा परिचालित भइरहेका छौँ। यस गोष्ठीको उपादेयता सम्बन्धमा अघि डिआइजी भीम ढकालजीले प्रस्तुत गर्नुभयो। यस प्रकारका यो अपराध अनुसन्धान सम्बन्धी यो प्रादेशिक स्तरमा, क्षेत्रीय स्तरमा र यो उपत्यका स्तरमा यो पहिले यो नेपाल प्रहरीले जब क्यापको आयोजना, क्यापको अवधारणा लागू गर्यो, क्राइम एक्सन प्लान, त्यसपछि निरन्तर रूपमा भइरहेको थियो। तर कोभिडको कारणले विगत 3 वर्षदेखि यो यस प्रकारका यो बृहत रूपमा चाहिँ अपराध अनुसन्धानकै लागि भनेर चाहिँ यस्तो सम्मेलन भएको थिएन। यो आफ्टर कोभिड 3 वर्षपछि चाहिँ यो भइरहेको को कारण यो आफैमा पनि महत्त्वपूर्ण छ। यो गोष्ठीमा उहाँले भन्नुभयो जस्तै यो अपराध अनुसन्धानमा आइपर्ने समस्याहरूका विषयमा मिहिन रूपमा प्रस्तुति हुने छ। के के समस्या भइरहेछ, यहाँ फिल्डमा बस्ने एउटा सोको अफिसरलाई जहाँ कुनै हत्याको अथवा कुनै अनुसन्धान गर्न जानुपर्दा उसलाई के समस्या भइरहेछ, उसँग भौतिक सबुतहरू सङ्कलन गर्ने सामानहरू कमी छ कि, त्यहाँ चाहिँ अन्य कुनै मोटिभेसनका फ्याक्टरहरू कमी छ कि, उसले समन्वय पाइरहेको छैन कि, उसले स्थानीय जनता जनप्रतिनिधिबाट कुनै यदि उसले सहयोग पाएन भने किन सहयोग पाइरहेको छैन। त्यस्तै अपराध अनुसन्धानका अन्य पिलरहरूसँग, यो फौजदारी न्याय प्रणालीका अन्य पिलरहरूसँग समन्वयमा केही कमी छ कि अथवा केही तिनी कुराहरूमा चाहिँ अहिले यस सेसन यो उद्घाटन सत्रपछि मिहिन रूपमा प्रस्तुत हुनेछन् र यसले वास्तविक रूपमा नै लगभग 5-6 वटा प्रदेशमा त म आफै सहभागी भएँ। त्यसका त्यो फिल्ड लेभलको कुरा सुनिसके पश्चात हामी अपराध अनुसन्धान विभागले, प्रहरी सङ्गठनले एउटा चाहिँ के के यसमा गर्न आवश्यक छ, इन्टरभेन्सन लेभल कहाँ आवश्यक छ भन्ने कुरा यो सबै गोष्ठी समाप्त भइसके पश्चात यो एउटा चाहिँ प्रतिवेदन आदरणीय महान्यायाधिवक्ताज्यू कहाँ प्रस्तुत हुन्छ र एउटा प्रतिवेदन माननीय मन्त्रीजी कहाँ पनि प्रस्तुत हुन्छ। यो के गर्न सकिन्छ, के के गर्नुपर्ने आवश्यकता छ अहिले तत्काललाई भनेर त्यो पनि त्यस पश्चात पनि एउटा प्रहरी सङ्गठनले एउटा चाहिँ अपराध अनुसन्धान सम्बन्धमा एउटा नीति लिनेछ। त्यो वास्तविक रूपमा नै हामीलाई अत्यन्त लाभदायक हुनेछ। दोस्रो कुरा, यसमा अझै स्पष्ट पार्नुपर्ने केही कुराहरू छन्, जस्तो अपराध संहितामा भएका कुराहरू पनि अनुसन्धान अधिकृतले किन प्रष्ट रूपमा आफ्नो अधिकार प्रयोग गर्न हिचकिचाइरहेका छन्। कतिपय अवस्थामा पर्चा खडा गरेर छोड्नुपर्ने अवस्थामा अथवा त्यो व्यक्तिलाई कुनै जाहेरी पर्ने बित्तिकै समात्नुपर्ने जुन प्रेसर आउँछ अथवा अन्य आउँछ, त्यसलाई त्यसमा पर्चा खडा गरेर छोड्न सक्ने जुन अनुसन्धान अधिकृतको अधिकार छ त्यो किन प्रयोग गर्न हिचकिचाइरहेका छन्, त्यो सम्बन्धमा पनि यस विषयमा चाहिँ मिहिन रूपमा छलफल हुनेछ र त्यसले निश्चय रूपमा पनि यो कोही चाहिँ यो जाहेरी आउने बित्तिकै समातिने अथवा अन्य कारणले त्यो पीडित हुने केही दुई चार दिन बस्दा पनि हिरासतमा बस्नुपर्ने जुन अहिले बाध्यकारी रूपमा चाहिँ हामीले जाहेरी लिनुपर्ने अवस्था छ, त्यस सन्दर्भमा पनि मिहिन रूपमा छलफल हुनेछ। अर्को कुरा म प्रहरी अधिकृत र अनुसन्धान अधिकृतहरूलाई माननीय गृहमन्त्रीको समक्ष पनि म के निर्देशन दिन चाहन्छु भने आफ्नो अपराध अनुसन्धान गर्दा निष्पक्ष, निर्भय र निर्धक्क रूपमा आफूले प्रमाणले जे देखेको छ त्यही अनुसारले अपराध अनुसन्धानमा संलग्न हुन अनुसन्धान अधिकृतलाई यो अपराध संहिताले अधिकार दिएको छ, त्यो अधिकार चाहिँ निडर भएर आफ्नो अधिकार प्रयोग गर्न हुन र त्यो पनि जनतालाई न्याय दिलाउनको लागि प्रयोग गर्न हुन पनि म सबै अधिकृतहरूलाई पनि निर्देशन दिन चाहन्छु। अर्को कुरा मान्य महान्यायाधिवक्ताज्यू समक्ष म अर्को के कुरा एउटा पनि जाहेर गर्न चाहन्छु भने अहिले यो साइबर क्राइम अत्याधिक रूपमा अहिले बढेको अन्य अपराधहरूमा चाहिँ यो आर्थिक अपराधहरू, ब्याङ्किङ कसुरहरू, आत्महत्याहरू, केही ट्राफिक दुर्घटनाहरू बढेका छन्। जघन्य अपराध जस्तै पहिले हुने अपहरणहरू अनि जघन्य अपराधका त्यो फिरौतीका घटनाहरू, जघन्य सङ्गठित अपराधहरू, त्यस्ता चाहिँ अत्यन्त न्यून रूपमा चाहिँ प्रहरी सक्रियताले हामीले न्यून गराएका छौँ भने केही अपराधहरू जस्तै आर्थिक अपराध र यो साइबर अपराधहरू चाहिँ अत्याधिक रूपमा बढेका छन्।
त्यसको अहिले काठमाडौँ जिल्ला अदालतमा मात्र यो साइबरको चाहिँ मुद्दा हेर्ने अवस्था छ। अहिले त्यहाँ मात्र दायर हुने। दार्चुलाको मानिसलाई पनि कुनै साइबर सम्बन्धी उसले उजुर गर्नु पर्यो भने उसले उजुर त त्यहाँ गर्न सक्छ, पछि बकपत्रको लागि काठमाडौँ जिल्ला अदालतले उसलाई चाहिँ दार्चुलाको मान्छे अथवा ताप्लेजुङको मान्छेलाई पनि काठमाडौँमा आउनुपर्ने अवस्था छ। त्यसकारण कतिपय मानिसहरू साइबर अपराध पीडित विशेष गरी महिलाहरू पनि यत्तिकै धित मारेर बस्नुपर्ने अवस्था रहेको श्रीमानमा म जाहेर गर्न चाहन्छु। त्यसकारण श्रीमानको पहलले, अब सर्वोच्चमाको पहलले एउटा कम्ती पनि प्रादेशिक स्तरमा पनि एउटा यो साइबर सम्बन्धी एउटा बेन्च बस्यो भने, साइबर सम्बन्धी एउटा प्रादेशिक स्तरमा भयो भने पनि कमसेकम त्यो दार्चुलाको मानिसलाई चाहिँ धनगढीसम्म मात्र आउनुपर्छ, त्यो विराटनगरसम्म मात्र आउन सक्छ। यहाँ।